दर्शकबिन, यति बेला हामी प्रदेश नम्बर 1 को राजधानी विराटनगर महानगरपालिका भित्र रहेको बुधनगरमा छौँ र बुधनगरमा विगत केही वर्ष यता निर्माण भइरहेको रेलवे ट्र्याकको रिपोर्टिङको लागि यो स्थानसम्म आइपुगेका छौँ। छिमेकी देश भारतको अररिया जिल्लाबाट नेपाललाई जोड्ने रेलवे ट्र्याकको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। भारतको अररिया जिल्लाबाट बुधनगर हुँदै मालवाहक ट्रेनहरू यो क्षेत्रसम्म आइपुग्नेछन्। केही समय अगाडि मात्रै यो जुन बुधनगरमा बिछ्याइएको रेलको ट्र्याक, रेलको लिक थियो, त्यहाँ रेलका डेमोहरू ल्याएर परीक्षण समेत गरिसकिएको छ। अब आगामी दिनमा चाँडै नै यो रेलवे ट्र्याकबाट माल बोकेका रेलहरू यो ट्र्याकबाट आउनेछन् र नेपालमा आयात गरिँदै आएको औद्योगिक कच्चा पदार्थ जस्ता महत्त्वपूर्ण सामग्रीहरू अब यो रेलवे ट्र्याकबाट नेपाल भित्रनेछन्। लामो समयदेखि उद्योगी व्यवसायीहरूले रेलवे नेपालसम्म आइनपुग्दा एउटा मालवाहक ट्रकको भरमा धेरै लामो दूरी पार गरेर नेपालसम्म कच्चा पदार्थहरू आयात गर्नु परेको थियो। त्यसै पनि मोरङ सुनसरी औद्योगिक करिडोरको रूपमा मानिन्छ। यहाँ धेरै कच्चा पदार्थहरू ट्रकको माध्यमबाट भारत लगायतका देशबाट नेपाल आयात गरिन्छ र नेपालबाट ट्रककै भरमा अन्य देशहरूमा सामान पनि पठाइँदै आएको छ। अब यो रेलवे ट्र्याक सञ्चालनमा आएपछि उद्योगहरू फस्टाउनेछन्, औद्योगिक कच्चा पदार्थहरू ल्याउन सहज हुनेछ र औद्योगिक क्षेत्रमा लागेका मानिसहरूको लागि पनि छोटो समयमा सामानहरू नेपाल आइपुग्नेछन् र उनीहरूमा पनि एउटा खुसी र उत्साह थपिनेछ। विगत लामो समयदेखि रेलवे ट्र्याकलाई सञ्चालनमा ल्याउन र निर्माण गर्न विभिन्न ठाउँमा मुआब्जा जग्गाको पैसाको विषयमा लिएर विभिन्न ठाउँमा कामहरू रोकिँदै आएका थिए। तर पछिल्लो समयमा ती सबै कामहरू पुरा भइसके पछाडि यति बेला विराटनगरको बुधनगरसम्म रेलवे ट्र्याक बनिसकेको छ र यो रेलवे ट्र्याकले औद्योगिक कच्चा पदार्थहरू समेत नेपालमा ल्याउन सहज वातावरण बन्नेछ। एभी न्युज खबरको लागि विराटनगर बुधनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।